आन्दोलन जुन जस्तो बेला तपाईँलाई एउटा कुरा म भनौँ, नेपालको कम्युनिस्ट आन्दोलन विश्वमा आन्दोलन रक्षात्मक बनिरहेको बेलामा, गर्ल्याम गुलुङ कम्युनिस्ट आन्दोलन कमजोर भइरहेको बेलामा, ढलिरहेको बेलामा नेपालमा कम्युनिस्ट आन्दोलन ठुलो जनमतका साथ अगाडि बढेको होइन, यसप्रतिको ठुलो विश्वास भरोसा भएको ठाउँ हो नि त नेपाल। भन्दाको ठुलो कम्युनिस्ट जनमत भएको, ठुलो कम्युनिस्ट आन्दोलनप्रति ठुलो आशा भरोसा भएको होइन, राष्ट्रको एउटा चाहिँ राष्ट्रियताको एउटा प्रतीक हो नेकपा मतलब कम्युनिस्ट आन्दोलन। राष्ट्रका पक्षमा, लोकतन्त्रका पक्षमा, जनजीविकाका पक्षमा, सामाजिक न्याय र समानताका पक्षमा वकालत गर्ने र पछिल्लो समय त अझ सुखी नेपाली समृद्ध नेपालको चाहिँ मुख्य आकांक्षासहित, मुख्य चाहिँ उद्देश्यसहित अगाडि बढिरहेको नेकपा एमाले र यसको मुख्य नेतृत्व कम्युनिस्ट आन्दोलनको मुख्य नेता पार्टी नेकपा एमाले चाहिँ यसलाई कसरी यसको रक्षा गर्ने, यसलाई अझ कसरी माथि उठाउने, कि यसप्रति भइरहेको चौतर्फी प्रहारलाई चाहिँ हामी सामना गर्न सक्छौँ कि सक्दैनौँ, अब यसलाई आन्दोलनलाई उठाउन सक्छौँ सक्दैनौँ भन्ने अब एक प्रश्न हो। र यसका लागि आन्दोलन उठाउने कुरा, कम्युनिस्ट आन्दोलनलाई चाहिँ होइन अगाडि बढाउने कुराका सन्दर्भमा र त्यसको नेतृत्व गर्ने पार्टी नेकपा एमाले लाई चाहिँ अगाडि बढाउने र फेरि पुरानो ठाउँमा पुर्याउने गरी होइन अगाडि बढ्नुपर्छ भन्ने कुरा। र त्यसका निमित्त म तपाईँलाई भन्दैछु, त्यसका निमित्त व्यक्तिमा नजाउँ, त्यसका निमित्त हामी समीक्षा गर्छौँ, गत निर्वाचनको समीक्षा हुन्छ होइन। जस्तो पार्टी सञ्चालन र कार्यकर्ता परिचालन, ध्यान दिनुहोस् है, पार्टी सञ्चालन होइन र कार्यकर्ता परिचालनमा कहीँ न कहीँ हाम्रा ल्याप्सेस भए। यही सन्दर्भमा हामी मार्क्सवादीको विद्यार्थी भएको नाताले, मार्क्सवादको विद्यार्थी भएको नाताले यसका हरेक घटनालाई मार्क्सवादले कसरी व्याख्या गर्छ भने नि होइन, मार्क्सले के भन्नुहुन्छ भने हरेक घटनाको अन्तिम कारण चाहिँ होइन आफैमा निहित हुन्छ भन्दा नेकपा एमाले बलियो भयो हिजो, नेकपा एमाले कारणले भयो,
कारण र कारक आफैमा निहित हुन्छ।
कारक आफैमा निहित हुन्छ। नेकपा एमाले हिजो बलियो भयो, नेकपा एमालेकै कारणले यसका नीति, यसका कार्यक्रम, यसका नेता कार्यकर्ताको प्रतिबद्धता, क्रियाशीलता, इमान्दारिता होइन, जनताप्रतिको विश्वास, जनताले गरेको विश्वासका कारणले बलियो भयो, अगाडि बढ्यो, झन्डै नै दुई तिहाईसम्म ल्याउने ठाउँमा पुग्यो होइन भने आज त्यो बेलामा पनि यसप्रतिको प्रहार त छँदै थियो होइन। अलिकति मात्रात्मक हिसाबले बढी कम होला, तर एमाले माथिको प्रहार षड्यन्त्र त कहिले पनि कम भएन नि। त ती षड्यन्त्रहरूलाई, ती प्रहारहरूलाई चिर्दै पनि त एमाले हिजो प्रमुख पार्टी त बनेकै हो, प्रमुख शक्ति त बनेकै हो नि। भन्दा आज पनि एमाले माथि प्रहार भयो होइन, एमालेलाई चाहिँ कमजोर बनाए, यस घेराबन्दी भयो, षड्यन्त्र भयो, दुई मात्रै छैन। तर त्यसका बावजुद पनि हामी के कमजोर भयौँ? कमजोर किन भयौँ त भन्दा हाम्रा कारणले भयौँ। त्यो घेराबन्दीलाई, त्यो षड्यन्त्रलाई चिर्न पर्थ्यो, हाम्रो कार्यकर्ता पङ्क्तिलाई हामीले इन्ट्याक्टमा विश्वासमा लिन सक्नु पर्थ्यो, परिचालन गर्नु पर्थ्यो, अथवा चाहिँ कमी कमजोरीकाहरूलाई चाहिँ हामी सचेत अगाडि जान पर्थ्यो भन्दा काहीँ न काहीँ हाम्रा कमजोरी भए। मैले अघि पनि भन्थेँ, त्यसका समग्र पार्टीको सञ्चालन र कार्यकर्ता परिचालन होइन त वर्तमान परिस्थितिको चाहिँ सही विश्लेषण गर्ने कुराका सन्दर्भमा हामी काहीँ न काहीँ चुक्यौँ।